जसलाई भेटे पनि प्याकिङै भेट्छु यार, कहाँ जाउँ होला म?
तिमी पनि प्याक्डै होइन र, प्याकिङ होइन र, तिमी पनि त कसैको गर्लफ्रेन्ड होला।
कहाँबाट प्याक यार? कसको गर्लफ्रेन्ड? गर्लफ्रेन्ड भएको भए या मस्की मस्की बोल्थ्यो भने म कहाँबाट प्याकिङ हुने? हामी जस्तो यस्तो नराम्री मान्छेलाई कसले हेर्छ यार? खोजिदिउँ न एउटा ल त।
मर्दले आँटे नि वर्षौ दिन भन्छन्, आइमाईले आँटेकै छिन् रे भन्ने कुरा थाहा छ कि छैन?
थाहा छ तर हुँदैन रहेछ,
गफ नदिनु न, तपाईँले आँटे भने त एकैछिनमा लाइन लाग्छ नि त। नआँटेर
हुँदैन रहेछ क्या। आँटेको हो, आँटेको हो भनेको के सुरेश, आँटेको तर हुँदैन रहेछ, भएन के,
भएन,
कुरै मिलेन।
कुरै मिलेन।
प्याकिङ भए प्याकिङ भए नि चल्छ क्या।
कहाँको चाहिएको?
तपाईँ नै आउनु मेरो लाइफमा, दुईटा बनाउनु
दुइटा त अलाउ छैन।
लुकी लुकी क्या, एक तरफ घरवाली एक तरफ बाहरवाली।
हो, त्यस्तो भयो भने गाह्रो पर्छ नि त फेरि।
तन्किन थालिसक्यो गाइस। गाह्रो पर्दैन क्या लुकी लुकी माया लुकी लुकी माया लुकी लुकी सुने होला नि,
सुने हो,
मिठो हुन्छ लुकी लुकी लगाएको माया।
लुकी लुकी लगाउने
भित्र भित्र क्या।
कताभित्र हो फेरि?
तपाईँले जे बुझ्नु भएको छ त्यही भित्र क्या, भित्र भित्र माया लुकी लुकी होइन
ठिक छ, त्यो पनि राम्रै हो।
होइन। म त फिदा भएँ, पागल भएँ तपाईँलाई देखेर। फर्स्ट टाइम म बोलेको नि त, म त मक्ख परिरहेको छु नि, साँच्चीकै हो, झुटो कुरा बोलेको होइन। Thank you.
सही।
हाई गाइज, कस्तो मक्ख परेको म आज। उही आधा त अब पुरा हुने भयो जस्तो फिलिङ भइरहेछ। अहिलेसम्म आधा थिएँ तर तपाईँलाई भेटेर पुरा हुने भयो मैले।
गफ दिएको, गफ दिएको होला।
गफ होइन, साँच्चीकै हो क्या। पुरा बनाइदिनु न प्लिज, म अहिलेसम्म आधा छु क्या, आधा। मलाई पुरा बनाउने हो? नबनाउने? प्लिज नढल्नु होला।
यो हुनै सक्दैन।
एके नेती आउँदै हुनुहुन्छ त स्टेजमै चढिदिन्छु नि म त। मलाई पुरा बनाउनु न प्लिज सुरेशजी भन्दै।
ल स्टेजमै चढ्नु, स्टेजमा चढ्न पाइयो।
चढेर के के गर्न पाइन्छ? मर्छु कि क्या हो गाइज? हाई हाई
खै अब
गाइज, गफ मात्रै नसुन्नु न यार, सपोर्ट।
समयले के के माग्छ
के के माग्छ?
होइन,
के के माग्छ? म त फेरि
सिचुएसनले जे जे माग्छ त्यही त्यही गर्नु न है। स्टेजमा त म त खुल्ला हो नि त, सबैको सबैको हो नि त म त स्टेजमा त। स्टेजबाट बाहिर गएपछि चाहिँ म फेरि टक्क लाएर फेरि सिङ्गल हो क्या। त्यो पनि हुन्छ स्टेजमा।
ए चुप्पा लिन मिल्छ हो त्यहाँ?
खै I don't know, दिइरह हुन्छ त मान्छेले तलबाट यस्तो गरेर
त्यस्तो होइन के, टच नै गरेर लिप टु लिप या फिर गालामा या फिर हग गरेर मिल्दैन?
टचै। कस्तो हो त्यो लिप टु लिप भने चाहिँ मैले त अहिलेसम्म थाहै छैन।
लिप टु लिप थाहा छैन, अनि फेरि प्याकिङ रे थाहा छैन रे। म सिकाउँछु नि त, एके नीतिमै बस होला नि।
म त आउँदैन कि।
गाइज मजा आउँदैन एके नीतिमा? कहाँ बुर्ज खलिफा जाने? ओके
के भने
गाइज, छ्या
गाह्रो छ।
कस्तो रिस उठेको भने गफ मात्रै सुनेर बस्ने क्या।
रुकुम मैकोटा भइहाल्यो नि त गाइज।
आँखाले हेरे नि तिमी नै।
आँटा गरेर राख्नलाई सुखले।
नेपालमा चाहिँ घर कहाँ हो तिम्रो?
मेरो टोखा, काठमाडौँ।
काठमाडौँ नै हो? टोखा भनेको
अस्ति नै भेटेको भए, अस्ति काठमाडौँ आउँदाखेरि म भेट्न आउँथेँ नि, भेटेन, के गर्नु?
हो। भेटेर के गर्नु?
भेटेपछि के के गर्ने गर्ने? कफी खानुहुन्थ्यो, 1 कप, 2 कप, 3 कप, 4 कप, जति पुग्थ्यो पुग्थ्यो। कफी पिउनु, ए कफी पिउनु हुन्थ्यो, सरी।
कफी खाँदिनँ म, अनि कफी नि पिउँदिनँ, त्यही भएर हो कि।
चिया पनि पिउँदैन।
चिया कफी कहिले पिउँदिनँ।
ओके, जुस,
जुस चाहिँ पिउँछु।
जुसको फ्यान, ओ my God. Okay छ त, जुस पिउनुपर्छ। कस्तो कस्तो खालको जुस मनपर्छ?
जुस कस्तो खालको? Fruit juice.
Fruit juice त हुन्छ नि फ्लेभर, कस्तो कस्तो flavour? Mango, avocado, watermelon, mango,
कस्तो fruit juice? Fruit juice नि flavour हुन्छ र फ्लेभर त फ्रुट जुस त जे फ्रुट भयो त्यही फ्लेभर आउँछ। म्याङ्गोको फ्रुट जुस भयो म्याङ्गै फ्लेभर आउँछ।
त्यही त भनेको नि। फ्रुट जुस कुन कुन फ्लेभरको? म्याङ्गो फ्लेभरको, स्ट्रबेरीको, एभोकाडोको हुन्छ नि। अनि के
स्ट्रबेरी,
कस्तो रोमान्टिक यार सुरेश।
स्ट्रबेरी फ्लेभर या।
गाइस के हो सुरेश त लास्ट रोमान्टिक छ यार। कस्तो होला उसको बुढी है? प्याकिङमा छ अरे, हामीलाई पनि देखाउनु है कहिले काहीँ भेटेको बेला।
प्याकिङमा
गाइस ट्याप ट्याप यार, ट्याप ट्याप।
भन्नाले मन छैन के, त्यस्तो हो खासमा चाहिँ।
ए भन्नाले मतलब गर्लफ्रेन्ड बनाउन मन छैन अहिले तर्काले, त्यही भएर प्याकिङ भनेको। किन त्यस्तो बिजी हार खाएको के?
कस्तो हार खायो र मनै छैन, किन हार खायो?
कस्तो मन छैन? मन बनाउनु हो नि त भित्रदेखिबाट। म बनाउँछु, म बनाउँछु।
कसरी आउँछ त्यस्तो मनै आउँदैन, अनि के गर्नु त अनि मैले?
ल म एकेनीतिमा भेटेर म सिकाउँछु क्या माया गर्नलाई यार, मन बनाउन सिकाउँछु। अब रुक्नु, कहिले आउँदैछ? डेट कहिले हो? गाइज सुरेश आउँदै हुनुहुन्छ अरे एकेनीति क्लबमा, थाहा छ नि कहाँ छ? बर्दुबईमा एस्टोरिया होटेलमा। आउने कि नआउने? म त आउँछु यार, म त अब आउँदिनँ भने नि आउँछु। त्यसलाई देखेपछि भेट्नु,
आउनु परिहाल्यो नि, म साथीहरूलाई लिएर आउने टक्क लगाएर।
साथीको ग्याङ ग्याङ बोकेर आउने, सुरेशलाई बिचमा राख्ने, अनि यताबाट पनि माया, उताबाट नि माया, अगाडिबाट नि माया, पछाडिबाट नि माया, जताततैबाट सुरेशलाई माया। गाइस 17वटा फुल कम्प्लिट।
हस्पिटलै जानु पर्ला जस्तो छ। एम्बुलेन्स रेडी गरेर राखौँ है गाइजहरू।
एम्बुलेन्समा ए हस्पिटल लानु पर्ला भनेको
चारैतिर घेरेपछि त अनि म त पिच्किहाल्छु नि त। अनि एउटा एम्बुलेन्स रेडी गरेर राख्नु पर्यो।
नै, त्यस्तोसम्म पनि गर्ने छैनौँ क्या, त्यस्तोसम्म पनि गर्ने छैनौँ, नपिच्को। बोल्दा बोल्दै के के बोल्न थालिसक्यो, गाह्रो हुने भएछ।
त्यस्तो त गर्नु भएन नि, होइन?
सोचेर नि गाह्रो फिलिङ हुन थालिसक्यो। छ्या, कुरा गर्नु हुँदैन।
जिन्दगीमा के के गर्नु छ अब, पच्काउने र पिच्काउने कुरा त अब।
के के गर्नु छ? एउटा बे गर्नु छ, अनि पच्काउने पुच्काउने गरेर एउटा बेबी बनाउनु छ होला, त्यही त हो नि जिन्दगीमा। अरू के गर्नु छ र? अरू के गर्नु छ?
गाइज
अब यति मिठो गीत गाउनुहुन्छ, अनि त्यसपछि अलरेडी भाइरल मान्छे, अनि अब होला अब पैसा कमाउने धेरै, अब पैसाको नि कमी छैन, थाहा छ होइन? के गर्नु छ त अब? त्यही एउटा बिहे अनि बच्चा होइन,
बस त्यति नै हो, अरू केही नै होइन।
त्यति नै हो। ल ल, यो बच्चा चाहिँ कोबाट पाइन्छ होला है? कसले पाउँछ होला?
त्यो बच्चाको आमा चाहिँ लकी नै हुन्छ होला सायद।
को हुने होला? अनि सुरेशलाई पाउने त लकी नै त हुन्छ नि। आइ हाइ,
के त के थाहा, घुमी फेरि कता कताबाट को भेटिन्छ कि होइन,
त्यही त भाग्यमा
कतै दुबईमा पो छ कि होइन, कतै काठमाडौँमै पो छ।
कतै मै पो हो कि। आइ हाइ,
जे पनि हुनसक्छ संसारमा, भाग्यमा को लेखेको छ कसलाई के थाहा त गाइस, होइन?
थाहा के हो। तर कसम मसँग भयो भने त मैले यस्तो खुसी राख्छु नि सुरेश तिमीलाई, तपाईँलाई सरी।
खुसी
वर्ष सोध्न हुन्छ कति वर्ष भयो भनेर?
गेस
26 27
30
होइन होला,
हो।
हो र गाइज? ए म त कान्छी पो रहेछु, म ठुली होला भन्ठानिरहेको। ठिक छ, अब त झन् जोडी पर्फेक्ट हुने भयो।
30 जस्तो लाग्दैन है फेरि म हेर्दाखेरि चाहिँ सानै देख्छु।
अनि सबैले त 22 वर्ष लेखेको छ यता।
30 हो।
हो त जोडी मिल्दो रहेछ।
किन ढाँट्नु म एजमा?
म 25 29, 5 वर्षको डिफ्रेन्ट। वाउ नाइस, जोडी पर्फेक्ट हुन्छ। प्लिज मलाई तिम्रो हुनेवाला बच्चाको आमा बनाउनु न, बनाइदिनु न, ए बनाउनु न। नबनाउने?
अहिले इन्ट्रेस्ट छैन क्या त्यसमा।
प्याकिङमा भएको मान्छेले हेरिरहेको होला लाइभ है, के हेरेको छैन?
होइन त्यस्तो भने
हेरिरहेको छ भने प्लिज नरिसाउनु होला, यो एउटा सिर्फ कुराकानी मात्र हो। गाइस यार सपोर्टर नै छैन। फोन आयो सुरेशजीको, एउटा ठोकौँ न सुरेशजीको, चारवटा विन स्टिक खाइदिउँ न गाइस, खाइदिने हो,
ल खाइदिउँ खाइदिउँ
खाइदिने एउटा खेलेर।
खाइदिउँ खाइदिउँ।
फोन आयो, फोन आयो, के हो?
के हो के मतलब what?
च्याङमा Please यार एउटा विन स्टिक, ए के अरे चारवटा विन स्टिक खाइदिउँ न हामीले प्लिज। ट्याप ट्याप टपाटप गाइस, सबैजनाले ट्याप ट्याप टपाटप जे जे गर्नु छ गरिदिनु, भस्काइदिनु, मस्काइदिनु, लस्काइदिनु, जे गर्नु छ गरिदिनु, तर मैले जित्नु पर्यो गाइस यो गेम प्लिज।
ल साथीहरू हाम्रो पनि ल सोध्न ल हौ तिम्रो साथीहरूलाई।
मलाई माया चाहियो यार, मलाई सुरेशको मात्रै होइन, मलाई मेरो जनताहरूको पनि माया चाहिएको छ गाइस। अनि साँच्ची भन्नुपर्दाखेरि म चाहिँ एउटा राम्रो माया गर्ने मान्छेको खोजीमा छु, कसैले पनि पाउँदैन, कसैको बुढी हुन्छ, कसैको प्याकिङ हुन्छ यार, म कहाँ जाउँ?
हो त्यति त चाहिहाल्यो नि।
म त अब के गर्छु, बुर्ज खलिफाको त्यो माथि चढेर होइन कुद्नु पर्ला जस्तो लागिरहेको छ गाइस, के गर्ने हो?
हाम फालिदियो,
सुरेशजी प्लिज मलाई तपाईँको लाइफमा आउन दिनु न यार, म साह्रै नै तपाईँलाई देख्ने बित्तिकै पागल भएँ यार, माया लाएर आयो। के माया लाउँछ र कुमै लाउँछ नि, मेरो याद आउँछ र। प्लिज केही बोलिन, प्लिज बोल्नु न, तपाईँ बोलेन भने।
केही बोलिनँ म त गाइस, केही बोलिनँ, निशब्द छु म एकदम निशब्द छु के गाइस। के गर्नु अब,
ओके अब ओके, तपाईँको कति
दिलको ढोकै बन्द छ, दिलको ढोकै बन्द छ, कसरी खोल्ने भनेको? How to open?
दिलको ढोका बन्द मेरो लागि होला कि तपाईँको लाइफमा कति धेरै गर्लफ्रेन्डहरू छ I know, तर त्यसको लास्ट नम्बरमा म अदालाई राख्न सक्नुहुन्छ, लास्ट नम्बरमा।
मेरो गर्लफ्रेन्डै छैन, म लास्टमा फर्स्ट एउटै, म one man woman, one woman man या यस्तै टाइपको मान्छे पऱ्यो।
यति राम्रो मान्छेको गर्लफ्रेन्ड छैन भन्दा चाहिँ मैले पत्याएन क्या गाइज।
छैन हौ, कस्तो सोधा हुन्छ सबैलाई।
ल मलाई बनाउनु न त भन्दा मान्दिनँ त, मान्नुहुन्न त।
अनि त्यस्तो हो नि त, अब जस्तै अब कुनै कम्पनीमा अब कामदारै चाहिएको छैन भने त्यहाँ भ्याकेन्सी किन खुल्ला राख्नु पर्यो त नि?
त्यस भए दिलमा ठाउँ नदिनु, अरूमा ठाउँ दिनु न त भन्नाले।
कस्तो अरूमा ठाउँ दिने हो, के कुरा गरेको छ्या।
भन्नाले माया चाहिँ दिल माया नलगाउनु, ए माया नगर्नु, अरूमा ठाउँ नदिनु, तर अरू सबै गर्न मिल्ने के, किस गर्न मिल्ने, अरू कुरा गर्न मिल्ने, माया गर्न मिल्ने, तर माया चाहिँ नलगाउने के, सबै कुरा गर्ने तर माया दिल नदिने। हाइ म बेहोस
कोकिला कुरा सुनेर
हुने भएर।
त्यस्तो त कहाँ हुन्छ, त्यस्तो सब माया गर्ने मान्छेलाई मात्र गरिन्छ नि त्यस्तो त, होइन र?
माया गर्ने मान्छेलाई गर्ने
सबै कुरा
होइन, अहिलेको जमानामा त सबै कुरा गरेर अनि माया गर्ने मान्छेसँग गरिन्छ। पहिला अरूसँग टेस्ट गरिन्छ अनि माया गर्ने मान्छेसँग एकदम ट्यालेन्ट भएर गइन्छ अनि उसलाई खुसी राखिन्छ।
खै के हो, म त बुझ्नै सक्दिनँ गाइस, के भने अब खै तपाईँहरूले बुझ्नु भएको छ? म त केही बुझ्दिनँ।
मैले के भनेको र, अरू सबै कुरा भनेको के त्यो नराम्रो नै भन्नुपर्छ र? सबै कुरा भनेको यसो बोल्ने, कफी खाने, भेट्ने, जुस पिउने होइन, अब भेटघाट गर्ने अनि बोलीचाली गर्ने, साथी बन्ने, त्यो सबै कुरा गरिसकेपछि अनि सिकिसकेपछि अनि बल्ल माया गर्ने मान्छेलाई कसरी चाहिँ माया दिनुपर्छ भनेर अलरेडी सिकिसकेको हुन्छ नि त, अनि त्यही भएर।
मैले सिकिसकेको छु, सबै
होइन, त्यो त मलाई पनि थाहा छ।
सिकिसकेको छु।
गाइज यार एउटा लास्ट जिताइदिनु
Thank you so much Vishal दाई, सन्तोष दाई।
गाइज यार, इज्जतको सवाल छ यार। सुरेशसँग फर्स्ट टाइम खेलेको यार, सबै गफ मात्रै सुनेर बस्ने भने।
खै त, खै त
10 लाख, 10 लाख सुरेश मसँग मायामा पर्यो भने त कसम मैले दिन्थेँ 10 लाख क्रिकेट। 10 लाख छैन रे सुरेश, छ 10 लाख?
किन नहुने?
छ अरे यार, दिन्छ अरे। वा thank you.
होइन, दिनलाई छैन।
मै दिन्छु नि, तिमी किन यसरी डराउँछौ यार?
ए
10 लाख मै दिन्छु।
तिम्रो पैसा किन चाहियो त मलाई?
मलाई माया गर, म 10 लाख दिन्छु भनेको नि।
यो कस्तो किसिमको माया हो यार, मलाई माया गर म पैसा दिन्छु।
यो हाम्रो बाजेको मेरो यो अलग खालको माया हो क्या,
ए राम्रो हो।
गफ नै काफी। तर यार गाइज यार लास्टै मन दुखायो यार मेरो आज। एउटा गेम एउटा सपोर्टर नभएको देखेर लास्टै मन दुख्यो क्या मेरो यार।
किन
सुरेशसँग खेल्दा सुरेशलाई एउटा गेम हराउन नसकेको मैले आजको स्थिति, आजको दिनमा। ओ my God. तर अहिले भर्खरै जोइन भएर होला मैले लाइभ होइन, भर्खरै आएको नि त। अनि के छ त माया, छुट्ने हो कि खेल्न मन छ?
छुट्ने हो कि जस्तो लाग्यो, एकछिनपछि फेरि जोइन हुने हो कि?
ए एक राउन्ड हानेर आउने?
छुट्ने जोइन हुने गर्नुपर्छ के?
ए हस्, यदि मेरो याद आयो भने एनी टाइम मेरो ब्लडमा हजुरलाई welcome छ है।
ओके, ब्रोडमा
कतिखेर पनि आउन सक्नुहुन्छ, तर आइन तपाईँहरू जस्तो अब ठुला बडा मान्छेले हामी जस्तो सानो होसलाई लिनुहुन्न, म आफै पठाउला। तर आजको कोटा पुरा भयो।
भोलि फरी पेजभरि कुद्ने भयो। ल बाई।
यदि मैले रिक्वेस्ट पठाएँ भने प्लिज डिक्लाइन नगर्नु होला, उठाएर बरु म बिजी छु, अरूसँग खेल्दैछु, तिमीसँग पछि आउँछु भनिदिनु होला, ठिक छ?
हस् हस् हस्,
हस्, thank you so much Sureshji, धन्यवाद,
thank you so much, नमस्कार।
धेरै माया, बाई।